दाइ अलि।
हाम्रो त एसी चलायो भइगयो नि। एसी अगाडि भइगयो नि।
तातो हावा पो आयो नि त।
खोइ तातो आयो कहाँ?
तातै चाहिने भयो, तातै होइन चाहिने,
त्यो छोड्न, त्यो खुल्लै हुँदैन, त्यसलाई बन्द गर्न।
तातै चाहिने होइन र।
होइन, यति ठिक छ दाइ।
त्यो अम्लो अगाडि छिर्नु न गाडीको।
यो
थिचिसक्नु भयो।
अब एसी त्यही खोल्नु न, घुमाउनु डल्लो।
होइन, यति ठिक्क छ दाइ, यो बढी हुन्छ।
चिसो आएन?
आइरह।
आएन भने अगाडि त्यही।
आइरहेछ। त्यो कति पर्सेन्ट छ त्यो, अब त्यो देख्दैन, पर्सेन्ट चाहिँ घटाउनु पर्यो।
ठुलो चाहिने भए त्यो अफको माथि थिच्दिनु, बढिहाल्छ।
पर्दैन दाइ, ठिक्क छ। धेरै चढेन, यो बाफ मात्रै हट्नु पऱ्यो।
अँ
बाफ हटाउने त्यसको त्यो गाडीको माथि थिचिदिनुहोस्।
ए
बाफ हटाउने गाडीको माथि त्यसलाई अफ अन गर्नुहोस्।
ए
खोइ खोइ खोल्नु न, खोइ खोलेन। पल्लो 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 पल्लो, अझ अझ उता यता यता यता।
त्यहाँ पनि दुई तिनजना सदस्य बन्ने ऊ गराएर आइसके।
सम्भावना छ। ए
यो हामी गाउँ गाउँ अलिक छिर्न नसकेको पनि हो, मान्छेलाई थाहै छैन यो सङ्गठन।
बुढा अब 2-4 महिना यतै बस्नु,
अन्त यो गाउँ गाउँ अलि सट्ट नछिरेसम्म बन्दैन दाइ सङ्गठन,
सातामा एक दिन शनिबार शनिबार जहिले यतै बस्नु।
मान्छेलाई थाहै छैन के।
हो, सबभन्दा ठुलो कुरा त्यही हो, सङ्गठन बनाएपछि हुन्छ।
सङ्गठन बनाउनै आएको छैन भन्ने हुन्छ, पार्टी थाहा छ भन्ने, तर यहाँ चाहिँ रहेछ क्यारे भन्ने हुन्छ उनीहरूलाई होइन। गाउँको मान्छेलाई के हो, त्यो सहरको पार्टी भन्ने होला।
गोन्जो स्योङ यहाँबाट तल भारदेऊ त साह्रै राम्रो पो देख्छ त। नयाँ आउने मान्छेलाई त हामीले यहाँ बसेर त्यो माथि एउटा डाँडाबाट खिचेको यस्तो राम्रो देखिएको कि च्याउ निस्किने बेला भयो है जङ्गलमा।
मुस्किने बेला भयो अलि भएको छैन त।
च्याउ खोज्न जानुपर्ने छ त्यहाँको दाइसँग। त्यो सुवेन्द्रसँगको पार्टनर छ नि, उसको मामा कि के भन्ने, त्यो मोटे मोटे के एउटा साइलो मामा कि के भन्ने के, त्यसले लैजान्छु भन्छ त्यो मलाई। जानै पाएको छैन धेरै वर्ष भयो। कस्तो अप्ठ्यारो अटेको यार। यो भर्खर गएर चाहिँ मान्छे पुर्याएर आएको रहेछ क्यारे, यसले कि लिएर आएको
मैले त्यहाँ साइड लिएर आउने साइड दिएँ
लिएर आएको।
होला होला। धेरै दुःखले गएको थियो, के अरे एकदम स्पिड गएको थियो। हाम्रो पालिकाकै हो, कोन्जोसमकै हो।
होइन, यो कताको यो सरकारी उतैबाट बोलाएको छ।
यहाँ गोपीलालले किनेन,
छ यहाँ पनि
इन्डियन एम्बासीको कि आफ्नै?
इन्डियन एम्बेसीको त होला नि त।
गोपीलालले राम्रो गरेको थियो कि अहिलेको कृष्ण लामाले राम्रो गरेको छ?
अलिक काम गर्ने खोज्ने चाहिँ त्यो गोपीलाललाई हो, तर ठाउँमा गर्नु नगरे कि बजेट ल्याउन सके चाहिँ उसको बेलामा माओवादी थियो, माओवादी सरकार
राम्रो थियो। अर्थमन्त्री भएको बेलामा
त्यो भएको कारणले नै होला। तर अब अहिले पनि सक्नुपर्ने हो, काङ्ग्रेस एमाले दुइटै सत्तामा भएको बेला काङ्ग्रेस र एमाले एकै पालिकामा छन्, त्यो हिसाबले नसके हो अहिले।
राम्रो थियो। ए त्यही त।
भनेपछि अहिलेको हाम्रो कृष्ण लामाले उति काम गर्न सकेन जति गोपीलालले गरेको थियो।
सके।
त्यसको मतलब अर्को ताली अब यो खुइलिन्छ।
यो खुइलिन्छ दाइ, अर्को पालि घन्टी आउँछ दाइ अब।
अब तपाईँहरूले अलिकति मिहिनेत गर्नु पऱ्यो भने। अरुण भाइ चाहिँ यही भारदेउमै उठ्न खोजे हो कि कहाँ हो?
म पालिका हो खासै मैले उठ्न पर्ने, तर पालिका चाहिँ दाइ यहाँ चाहिँ नि तामाङ बाहुल्य भएको कारणले जातीय हिसाबले पनि छेत्री बाहुनलाई पालिकामा फाल्छन् होइन, होइन, त्यही भएर पालिकामा म तामाङै अगाडि बढाएर मैले प्रदेश चाहिँ ट्राई गर्छु कि भन्ने विचार छ, पाइएछ भने।
उठ्ने नि पालिका हो। दिँदैन।
कोही अरू अझ सशक्त आएनछन् भने।
तर काम गर्न त भाइ पालिका हो।
पालिका हो।
तपाईँले काम देखाउन पाउने र तपाईँले सोचेको काम गर्ने प्रदेशमा काम गर्न सकिँदैन। हेर्नु, एकपल्ट प्रदेश माननीय भएपछि तपाईँ आफै फ्रस्ट्रेट हुनुहुन्छ क्या, यही गर्न सकिएन जीवनमा भन्ने हुन्छ। तपाईँको बरु अर्को अर्कोतिर गएर भए पनि पालिकै उठ्नु। कता चाहिँ तामाङ बाहुल्य नभएको छत्री बाहुनको कता छ? महाकाल?
महाकाल ठिक छ, महाकाल छ्यासमिस छ।
महाकालतिर अलिक मिहिनेत गर्नु पऱ्यो। यहाँ भारदेउमा भए तपाईँलाई अलिक धेरै चिन्छन् होला महाकालको तुलनामा, होइन?
महाकालमा पनि चिन्छन् दाइ मलाई।
चिन्छ? त्यसो भए महाकालतिर तपाईँले अलिकति उ गर्नु पऱ्यो। अहिले हुने नै भनेको अरुण भाइ, काम गर्ने मान्छेले, गर्छु भन्ने मान्छेले पालिका रहेछ क्या।
पालिका हो। गोपीलाल पनि आएछ यहाँनिर।
यो निलो यसको हो।
त्यो
हजुर, केही होला नि त
यो हामीले चिया खुवाउँछ कि भनेर हिँड्थ्यो दाइ हो चुनाव अगाडि पहिला,
है।
अहिले गाडी चढेर हिँड्छ।
पैसा कमायो होइन। यस्तो छ, पालिकामा जस्तै कमाउँदिनँ भने पनि 1-2 करोड रुपियाँ कमाइहाल्छ, किनभने 10-20 करोडको बजेट हुन्छ। 20-30 करोडको निर्माणको बजेट भयो भने 1-2 करोड रुपियाँ दिइहाल्छ, त्यो स्वाभाविकै हो। पालिकामा पैसा नकमिने भनेको कृषि कार्यक्रममा मात्रै हो। किसानसँग पैसा लिन पनि गाह्रो हुन्छ, लियो भने पनि बेजती हुन्छ होइन। ठेकदारले त टक्कै दिइहाल्छ नि, उसले जति दिने हो टक्क दिइहाल्छ। अहिले फेरि यो यिनीहरूको पालीमा के बनाइदियो त्यो के अरे अब जनार्दनले भने 10 करोडसम्मको काम चाहिँ उपभोक्ता समितिमा गर्न पाउने बनाएको छ क्या।
अहिले।
त्यही जनार्दनकै पालीमा हो, त्यो चेन्ज गरे नि यिनीहरूले। अनि जस्तो तपाईँको 10 करोडको काम तपाईँले उपभोक्तालाई दिन पाउनुभयो, अनि उपभोक्ताले ठेका लाउँछ, अर्को ठेकदार आउँछ, उपभोक्ताले खान्छ 1-2%, अनि त्यहाँ यताउता गरेर 2-3 चरणमा पुगेपछि मात्रै त्यो काम हुन्छ।
तर पाइन्न नि दाइ अहिले त यो 50 लाख 49,79,099 रुपियाँ।
बनायो अहिले।
यो 50 लाखसम्म मात्रै हो उपभोक्ता।
ए अहिले त्यस्तो बनायो।
त्यस
जनार्दनको पालि त 10 करोड बनाएको थियो।
होइन, खास त यो उपभोक्ताले गर्दा अलि काम अलि हुन्छ, जनताले पनि त्यही स्थानीयले पनि अलिअलि खान पायो अनि काम पनि तपाईँको।
हेर्छन्। उपभोक्ताको मोडल चाहिँ कार्यकर्ता पोषण मोडल हो, काम पनि राम्रो हुन्छ। किन भन्दाखेरि अब ठेक्का गर्दा बिलोमा हाल्छ, एकदम थोरैमा हाल्छ।
खेर जान्छ कि धेरै पैसा।
थोरैमा हालेपछि पनि अब हाकिमलाई खुवाउनै पर्यो, इन्जिनियरलाई खुवाउनै पर्यो होइन, मेयरलाई खुवाउनै पर्यो, वडा अध्यक्षलाई खुवाउनै पर्यो। वडा अध्यक्षलाई नखुवाए पनि हाकिम र लेखापाल, इन्जिनियर र मेयरलाई त खुवाउनै पर्यो। अनि त्यसो गर्दाखेरि क्वालिटीको बाटो निर्माण हुँदैन कुनै पनि निर्माण कार्य। जब उपभोक्तालाई दियो भने त 100% पैसा त्यहाँ आयो, उनीहरूले टक्क अलिकति आफ्नो राखेर अब त्यहाँ उपभोक्तामा उही तपाईँले भने जस्तै त हो नि, दाजु वडा अध्यक्ष भाइ ठेकदार हो क्या उपभोक्तामा, त्यसले त्यही गरे त हो। अलिकति त्यसलाई कम्पिटिसन गराएको भए, कम्पिटिसन गराएर गएको भए त्यो मुद्दा नपर्ने। अनि उसले के विचार गर्यो भने कम्पिटिसन गरेर त अर्को आउँछ होइन, त्यो भएर त्यो कम्पिटिसन नगर्ने भएर बिग्रियो हो क्या। त्यो कम्पिटिसन गरेको भए त्यो मुद्दै लाग्ने थिएन।